यीशुको नाउँ भन्नुहोस् त। हामीले हेर्दै थियौँ यीशुको नाउँको बारेमा। अनि तपाईँ जो जो आउनु भएन त्यो भिडियो युट्युबमा अपलोड भइसकेको छ, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। म त्यो त्यहाँ पछाडि फर्केर गइराख्दिनँ, तर जहाँ मैले छोडेको थिएँ म त्यहाँबाट कन्टिन्यू जान्छु। मैले भनेको थिएँ यीशुको नाउँमा के छ? जीवन छ। यीशुको नाउँमा के छ? शक्ति छ। आमेन। अनि येशूको नाउँ चाहिँ सबैभन्दा माथि परमेश्वर राख्नु भएको छ। हालेलुया। अनि मैले भन्दै थिएँ धेरै मान्छेको नाम हुन्छ, धेरै मान्छेको नाम हुन्छ, अनि ती नाउँहरू मध्येमा चाहिँ धेरै नाउँको के हुन्छ? अर्थ हुन्छ। अनि जस्तो मानिसहरूको नामको अर्थ हुन्छ त्यस्तै नै यीशुको नाउँको पनि के छ अरे? अर्थ छ। अनि येशूको नाउँ चाहिँ अचानक राखिएको होइन। येशूको नाउँ चाहिँ यहाँ सुन्नुहोस् त, येशूको नाउँ अचानक राखिएको होइन। येशू ख्रीष्ट जन्मिएर चाहिँ मरियम र जोसेफले चाहिँ यसको नाउँ के राख्नु ला, जन्मिन त जन्मियो, अब के चाहिँ नाम राख्नु भनेर चाहिँ यीशुको नाउँ अचानक राखिएको नाम होइन। तर यीशु जन्मिनुभन्दा अगाडि परमेश्वरले स्वर्गदूतद्वारा चाहिँ हाम्रो मुक्तिदाता प्रभुको नाम चाहिँ परमेश्वरले यीशु राख्नु भनेर भन्नुभएको थियो। आमेन। अनि येशूको नाउँ चाहिँ यो कुनै साधारण नाम होइन। तपाईँको जीवनमा किन तपाईँले धेरैपल्ट तपाईँको जीवनमा छुटकारा देख्नुहुन्न? कारण तपाईँको लागि येशूको नाउँ, धेरै बढ्नको लागि येशूको नाउँ प्रकाशन भएको छैन। त्यसले गर्दा म अघिदेखि भन्दैछु, परमेश्वरको नाउँलाई प्रकाशन बनाउनुहोस् आफ्नो। हालेलुया। यसलाई हजम गर्नुहोस्। आमेन। प्रकाशन बनाउनुहोस्। हालेलुया। प्रकाशन बनाएर भन्नुहोस् त यीशुको नाउँमा, प्रकाशन बनाएर भन्नुहोस् त यीशुको नाउँमा। सबैले भन्नुहोस्, यीशुको नाउँमा जीवन छ, यीशुको नाउँमा छुटकारा छ, यीशुको नाउँमा शान्ति छ, यीशुको नाउँमा उद्धार छ, मुक्ति छ। हालेलुया। यीशुको नाउँमा जीवन छ। आमेन। यीशुको नाउँलाई काम गर्न सक्छ। आज पनि यीशुको नाउँ क्रियाशील छ। त्यसले गर्दाखेरि चाहिँ यो येशूको नाउँ चाहिँ परमेश्वर तपाईँलाई दिनुभएको छ। अब यो येशूको नामलाई आफ्नो बनाउनुहोस्। अब हमेसा यो कन्सेप्टमा जिउनुहोस् कि मेरो जीवन चाहिँ येशूको नाउँसँग जोडिएको छ। आमेन। मेरो जीवन चाहिँ येशूको नाउँसँग जोडिएको छ। हालेलुया। मेरो औदा सानो होला, मान्छेले हेर्दाखेरि मेरो सबै कुरा के भन्छ नर्मल होला, तर येशूको नाउँ चाहिँ के छैन? नर्मल छैन। येशूको नाउँ चाहिँ अख्तियारले भरेको छ, अथोरिटीले भरेको छ, शक्तिले भरेको छ। अनि जब येशूको नाउँमा म लिन्छु, आमेन, येशूको नाउँले असम्भव कुरा सम्भवमा परिवर्तन गर्छ। येशूको नाउँले सब थोक गर्न सक्छ। यो सत्य हो। परमेश्वरको नाउँमा जीवन छ, येशूको नाउँमा चङ्गाई छ। अस्ति हामीले के गर्यौँ? पत्रुस र यूहन्ना कहाँ गएको थियो? मन्दिरमा गएको थियो। उसले के भन्यो? सुन र चाँदी त मसँग छैन, तर मसँग जे छ म त्यही कुरा तँलाई दिन्छु। के दियो उनीहरूले? के छ भन्यो? जे छ म त्यही दिन्छु। अब येशूको नाउँमा के गर? उठ। उनीहरूसँग सुन थिएन, चाँदी थिएन, केही थिएन त्यो भिखारीलाई दिने, तर उनीहरूलाई थाहा थियो मसँग के छ? येशूको नाउँ छ। आमेन। यो नाउँमा त जीवन छ। हालेलुया। त्यसले गर्दाखेरि चाहिँ अब येशूको नाउँमा त के हुन्? उठ। जस्तो भन्यो बाइबलमा हामी देख्छौँ त्यहाँ कार्य भएको छ, त्यहाँ काम भएको छ। हालेलुया। कतिले मेरो कुरा बुझ्दै हुनुहुन्छ? कार्य भएको छ। आमेन। सो त्यसले गर्दाखेरि चाहिँ अब पत्रुस र यूहन्नाले बोल्दाखेरि यदि त्यहाँ कार्य हुन सक्छ भने चाहिँ तपाईँको मुखबाट पनि यदि तपाईँ यीशुको नाउँ अख्तियारको साथमा, विश्वासको साथमा तपाईँ लिनुहुन्छ भने चाहिँ त्यसले कार्य गर्न सक्छ, त्यसले काम गर्न सक्छ। बुझ्दै हुनुहुन्छ? त्यसले काम गर्न सक्छ। आमेन। परमेश्वरको नाउँले। हालेलुया, हालेलुया। सबैले भन्नुहोस्, येशूको नाउँमा, येशूको नाउँमा म आशिषित छु। येशूको नाउँमा म विजयी भएको छु। येशूको नाउँमा म भलाइलाई देख्नेछु। येशूको नाउँमा म दीर्घायुलाई देख्नेछु। येशूको नाउँमा मेरो परिस्थितिहरू बदलेर गएको छ। येशूको नाउँमा मेरो जीवनको बिमारीहरू, मेरो परिवारमाथि आउने रोगहरू, समस्याहरू यीशुको नाउँमा त्यो कुराहरू सबै हटेर गएको छ। यो चाहिँ तपाईँको अधिकार हो, यो तपाईँको अधिकार हो। आमेन। सधैँ भन्नुहोस्, येशूको नाउँमा जीवन छ, येशूको नाउँमा सबै कुरा बदलिएको छ। अनि येशूले भन्नुभयो, त्यति मात्रै भन्नु भएन, इभन माग्ने क्षेत्रमा पनि येशूले भन्नुभयो, जे कुरा तिमीले कतिमा भन्दाखेरि चाहिँ नि यूहन्ना 16को अध्यायमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ थुप्रैपल्ट येशूले भन्नुभएको छ, मेरो नाउँ, मेरो नाम, मेरो नाम भन्नुभएको छ। येशू आफैले, कसले? प्रेरितहरूले पाएको रेभलेसन मात्र होइन यो। आमेन। प्रेरितहरूले पाएको रेभलेसन मात्र होइन, अनि अहिलेको प्रचारकहरूले पाएको रेभलेसन होइन यो, तर येशू ख्रिस्ट आफैले सिकाउनु भएको यो के भन्नुहोस् त, प्रकाशन हो। आमेन। 16को 26, त्यो दिन तिमीहरूले मेरो नाउँमा माग्ने छौ। के माग्ने छौ? त्यो दिन तिमीहरूले मेरो नाउँमा के गर्नेछौ? माग्ने छौ। आमेन। अनि यो तपाईँले 16 अध्यायलाई मजाले तपाईँले पढ्नुभयो भने त्यहाँ लेखेको छ, जे कुरा तिमीहरूले मेरो पितासँग माग्नेछौ त्यो भन्नुहोस् त, त्यो भन्नुहोस् त, केही केही होइन, सबै भन्नुहोस् त, अल भन्नुहोस् त, सबै भन्नुहोस् त, सबै कुरा तिमीहरूले पाउनेछौ। के कुरा पाउनेछौ? सबै कुरा पाउनेछौ। मेरो पिताले तिमीहरूलाई सबै कुरा जुटाउनेछ, मेरो पिताले सबै कुरा दिनुहुनेछ। आमेन। यो येशू नाउँसँग चाहिँ तपाईँको जीवन परमेश्वर जोड्नु भएको छ। आमेन। किन भन्दाखेरि चाहिँ तपाईँको उद्धार के द्वारा भयो? तपाईँको छुटकारा र उद्धार के द्वारा भयो? येशूको नामद्वारा। यस परमेश्वर तपाईँको लागि के गर्यो? बलिदान गरिदिनु भयो। तपाईँले बलिदानलाई विश्वास गर्नुभयो। आमेन। तर तपाईँले के गर्नुभयो? साथमा येशूको नाउँलाई पनि तपाईँले लिनुभयो। आमेन। तपाईँले जसले पनि तपाईँलाई ग्रहण गराउँदाखेरि तपाईँले के कसको नाउँ लिनु लगायो? येशूको नाउँ लिनु लगायो। येशूको नाउँमा तपाईँले के गर्नु लगायो? घुँडा टेक्नु लगायो। आमेन। अनि त्यो नाउँद्वारा तपाईँले के पाउनु भएको छ? उद्धार पाउनु भएको छ। हालेलुया। अब भन्नु खोजेको चाहिँ यदि तपाईँले यीशु नामद्वारा चाहिँ उद्धार पाउनु भएको छ भने चाहिँ मेरो जीवन भन्नुहोस् त, यो चाहिँ यीशु नाउँसँग जोडिएको छ। कोसँग जोडिएको छ? ओके, येशूको नाउँ, येशूको नाउँ भन्नुहोस् त। येशूको नाउँ चाहिँ कसलाई दिएको छ सन्ध्या? यहाँ भएको मण्डलीलाई मात्र होइन, तर विश्वव्यापी मण्डलीलाई नै येशूले दिनुभएको छ। आमेन। येशूले तपाईँको जीवनसँग आफ्नो नाउँ जोड्नु भएको छ। कतिले बुझ्दै हुनुहुन्छ? त्यस्तै नै तपाईँको जीवनसँग चाहिँ येशूले आफ्नो नाम जोड्न भएको छ। आमेन। हालेलुया। त्यसरी नै तपाईँ जहाँ पनि जानुहुन्छ नि, अधोलोकमा मृत्युको बिचमा तपाईँ जहाँ पनि जानुहुन्छ नि, जब तपाईँले येशूको नाउँ प्रयोग गर्नुहुन्छ नि, त्यतिखेर चाहिँ त्यो येशूको नाउँलाई तपाईँलाई होइन, कसलाई होइन, मलाई होइन भन्नुहोस् त, तर येशूको नाउँलाई चाहिँ के गर्नुपर्ने हुन्छ? मान्नुपर्ने हुन्छ। आमेन। हालेलुया। किन भन्दाखेरि त्यो येशूको नाउँको अथराइज चाहिँ कसले दिनुभएको भन्नुहोस् त? पिताले दिनुभएको। हालेलुया। पिता परमेश्वरबाट आएको नाउँ हो। त्यसले गर्दाखेरि चाहिँ यो नाउँमा के छ? जीवन छ। आमेन। तपाईँ जहाँ पनि जानुहोस्, हालेलुया, तपाईँको जीवन जस्तै परिस्थिति किन नहोस्, तर तपाईँले जब यीशुको नाम तपाईँ विश्वासको साथमा जब यो कुरा तपाईँले मेडिटेट गर्नुहुन्छ, जब तपाईँले आफ्नो प्रकाशन बनाउनुहुन्छ, आमेन, जब तपाईँले यीशुको नाउँ लिनुहुन्छ नि, तपाईँको लागि चाहिँ यीशुको नाउँ चाहिँ जस्तो सिएमले भन्नुहोस् त, कुनै पनि सिग्नेचर एउटा पत्रमा सिग्नेचर गरेर चाहिँ ला यो कामको लागि, ला यो कुराको लागि भनेर दिएको जस्तै तपाईँको लागि चाहिँ यीशुको नाउँ हुन्छ। आमेन। हालेलुया। अनि यीशुको नाम चाहिँ तपाईँको लागि चाहिँ अधिकार हो। तेस्रो नम्बरमा के अरे? यीशुको नाम चाहिँ तपाईँको लागि के हो? अधिकार हो, अख्तियार हो। किन विश्वासीले दुष्टमाथि अधिकार गर्न सक्छ? किन चाहिँ विश्वासीले चाहिँ निराशामाथि अधिकार गर्न सक्छ? किन चाहिँ विश्वासीले चाहिँ नरकको शक्तिमाथि अधिकार गर्न सक्छ भन्दाखेरि चाहिँ मण्डलीलाई चाहिँ परमेश्वरले आफ्नो नाम दिनुभएको छ। आमेन। अनि येशूको नाम नै मण्डलीको लागि चाहिँ के हो? अधिकार हो, अख्तियार हो। को कोले बुझ्दै हुनुहुन्छ मेरो कुरा? बुझ्दै हुनुहुन्छ? सबैले भन्नु, मेरो अधिकार यीशुको नाम हो भन्नुहोस् त। सबैले फेरि दोहोऱ्याउनुहोस्, मेरो अधिकार यीशुको नाम हो, यीशुको नाम हो, यीशुको नाम हो। आमेन। तपाईँको अधिकार के अरे? यीशुको नाम हो। हालेलुया।
सबैले भन्नुहोस् फेरि, तपाईँको नाउँ के, तपाईँको अधिकार के अरे? अनि यो यीशुको नाउँ चाहिँ कस्तो खालको नाउँ भन्दाखेरि चाहिँ जब यीशुको नाउँ तपाईँ लिनुहुन्छ नि, यो यीशुको नाम चाहिँ तपाईँको लागि चाहिँ एउटा वर्दी जस्तै हुन्छ। कस्तो खालको वर्दी भन्दाखेरि चाहिँ तपाईँले देख्नु भएको छ ट्राफिक पुलिसलाई? ट्राफिक पुलिसले चाहिँ बिना वर्दीको साथमा, बिना वर्दी, वर्दी नलगाइकन उसले गाडी रोक्नु खोजेर के हुन्छ? गाडी रोक्छ, उस्तै भट्टुहरूले त उडाइदिन्छ। त्यो पेसोकको रोडतिर त्यही बिचमा आएर चाहिँ अस्तोको डन्ठा लिएर चाहिँ बिना वर्दीमा यसो यसो गर्ने के हुन्छ? उडाइदिन्छ नि गाडीले, त न्यु खत्ने भनेर ब्लाङ्गै पारिदिन्छ। तर मान्छे लुते छ, लिक्रिके छ, हड्डी न छालाको छ, तर ट्राफिक पुलिसको वर्दी चाहिँ उसले लगाएको छ भने चाहिँ त लुतेलाई त भन्नु पाउँछ, त भुँडेलाई त भन्नु पाउँछ? पाउँछ? पाउँदैन नि। कारण त्यो मान्छे हेर्दा चाहिँ के हो भन्नुहोस् त? साधारण हो, हो कि होइन भन्नुहोस् त? साधारण हो नि त्यो मान्छे त। त्यो मान्छे लुते छ, लिखुरे छ, गाडी चलाउने के छ, बलियो छ, बडी बिल्डर छ, उसले एक थप्पड दियो भने त्यो मान्छे के हुन्छ? ढल्न सक्छ। तर भन्नुहोस् त, त्यही लिखुरे मान्छेले चाहिँ ट्राफिक पुलिसको वर्दी चाहिँ लगाएर चाहिँ एउटा डन्ठा लिएर चाहिँ यस्तो यस्तो गर्ने के हुन्छ? के गर्नुपर्छ? गाडीले रोक्नुपर्छ। यीशुको नाम चाहिँ विश्वासीको लागि त्यस्तै नै हो। यीशुको नाम चाहिँ मण्डलीको लागि त्यस्तै नै हो। आमेन, हालेलुया। जस्तो एउटा पुलिस ट्राफिकले पुलिसको वर्दीद्वारा के गर्छ? उसले रुल गर्छ, अधिकार गर्छ, शासन गर्छ, गाडी रोक्छ। त्यस्तै नै यीशुको नाउँद्वारा एउटा विश्वासीले, आमेन, एउटा विश्वासीले नरकको शक्तिमाथि अधिकार गर्न सक्छ। कसको नामद्वारा? येशूको नाउँद्वारा। हालेलुया। त्यसले गर्दाखेरि चाहिँ यो यीशुको नाउँ कुनै यो साधारण नाम होइन। यीशुको नाम चाहिँ अख्तियारले भरेको नाम हो। यीशुको नाउँ शक्तिले भरेको नाउँ हो। यीशुको नाउँ जीवनले भरेको नाउँ हो। यीशुको नाउँ चाहिँ स्वर्ग अनि पृथ्वी भन्नुहोस् त, स्वर्ग अनि पृथ्वी भन्नुहोस् त, सबैभन्दा माथिल्लो स्तर बसालेको नाउँ हो। आमेन, हालेलुया। कसको नाम? कसको नाम? त्यसले गर्दा बाइबलले भन्छ हरेक प्राणीले कसको नाउँमा के टेक्नुपर्छ? घुँडा टेक्नै पर्छ। वाइ? किन टेक्नुपर्छ? किनभने यीशुको नाउँ कहाँ छ? सबैभन्दा माथि छ।